आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा हुने त्रिदेशीय एक दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीलाई आइतबार विदाई गरिएको छ। नेदरल्यान्ड्स र नामिबिया विरुद्ध प्रतिस्पर्धा गर्ने टोलीले श्रृङ्खला अघि जर्सीमा तयारी क्याम्प समेत गर्नेछ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा हुने त्रिदेशीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीलाई आइतबार नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द सहित पदाधिकारीले विदाई गरेका हुन्। त्रिदेशीय श्रृङ्खलामा नेपालले आयोजक नेदरल्यान्ड्स र नामिबियासँग प्रतिस्पर्धा गर्नेछ। लिग 2को तालिका अनुसार पनि यो श्रृङ्खला नेपालका लागि निकै महत्त्वपूर्ण मानिएको छ। कार्यक्रममा क्यानका सचिव पारस खड्काले टोलीले गत वर्ष स्कटल्यान्डमा देखाएको उत्कृष्ट प्रदर्शनलाई यसपटक पनि निरन्तरता दिने विश्वास व्यक्त गरे। उनले खेलाडीहरू अनुभव र आत्मविश्वासका साथ मैदान उत्रिने अपेक्षा रहेको बताएका छन्।
राउन्ड बाँकी छ, त्यो अन्तर्गत हामी नेदरल्यान्ड्स गइरहेका छौँ। नेदरल्यान्ड्सभन्दा अगाडि चाहिँ हाम्रो मेन्स राष्ट्रिय team, we are heading to Jersey. जर्सीमा दुईवटा हामीले म्याचेस खेल्दैछौँ 50 ओभर्सको। त्यो एउटा तयारीको रूपमा र साथै विगतको लास्ट 7-8 दिनदेखि कन्डिसनिङ क्याम्पमा पनि हाम्रो प्लेयर्सहरूले सहभागिता जनाउनु भएको छ। नेपालको हाम्रो मेन्स सिनियर हेड कोच चाहिँ उहाँको पासपोर्ट नवीकरणको कारणले गर्दा अहिले यो इनिसियल फेजमा क्याम्प जोइन गर्न सक्नु भएन। धेरैले हामीलाई यो विषयमा सोध्नु पनि भएको थियो र लगभग लास्ट 5-6 महिनादेखि निरन्तर क्रिकेट खेलिराख्दाखेरि सिङ्गापुरमा टिम विजेता भइसकेपछि 10-15 दिनको हामीले राष्ट्रिय टिमलाई रेस्ट दिए सँगसँगै कन्डिसनिङ क्याम्पबाट अब हामी यो महत्त्वपूर्ण सिरिजमा सहभागिता जनाउँदैछौँ। ओडिआईको हाम्रो अहिलेको स्ट्याटस लगायत ओडिआई क्रिकेटमा नेपालको भविष्य के हो भन्ने क्रममा मलाई लाग्छ धेरै कुराको जिम्मेवारी खेलाडीहरूले बुझि पनि सक्नु भएको छ।
नेपाली टोलीका कप्तान रोहित पौडेलले टोलीको तयारी सन्तोषजनक रहेको र सबै खेलाडी राम्रो लयमा रहेको बताएका छन्।
प्रिपरेसनको कुरा गर्दाखेरि लास्ट वान विक हामी फिटनेस क्याम्पमा बढी फोकस गरिरहेको थियौँ। 2 दिन जति स्किल गऱ्यौँ, त्यो बाहेक चाहिँ बढी जस्तो फिटनेसमा बढी फोकस गरिरहेको थियौँ। लास्ट दुईवटा सिरिज एकदम राम्रो भएको छ हाम्रो लागि र एज अ प्लेयर हामीलाई थाहा छ कि हामी क्यारिड अवे हुनु हुँदैन। So we are very focused on the Netherlands tour र हामीलाई थाहा छ कतिको इम्पोर्टेन्ट छ त्यो सिरिज फर हाम्रो ओडिआई स्ट्याटसको लागि र प्लस अब qualification for the ODI World Cup। र एज अ टिम चाहिँ हाम्रो goal is to play 2027 ODI World Cup र त्यसको लागि आउने दुईवटा सिरिज एकदम इम्पोर्टेन्ट छ र will play accordingly, त्यही हिसाबले पनि खेल्छौँ हामी। र अब आउने जर्सीमा दुईवटा ओडी गेम्स छ, सो मलाई लाग्छ कि त्यो एकदमै राम्रो प्रिपरेसन हुन्छ नेदरल्यान्ड्स टुरभन्दा अगाडि।
नेपालले जुलाई 21देखि सुरु हुने त्रिदेशीय श्रृङ्खला अघि जर्सीमा तयारी क्याम्प गर्नेछ। क्यानका अनुसार टोलीले जुलाई 13 र 15मा दुईवटा अभ्यास खेल खेल्ने तालिका छ। अभ्यास खेलले टोलीलाई स्थानीय अवस्था बुझ्न र अन्तिम तयारी गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। नेपाल अहिले विश्वकप लिग 2मा 28 खेलमा 24 अङ्कका साथ तालिकाको पाँचौं स्थानमा छ।